एउटा मान्छेको भोटले कति फरक पर्दछ चुनावमा, एउटा मान्छेको घमण्डले कति फरक पर्दछ। कुकुस मुकुस भएको छ,
उकुस मुकुस भएको छ। यो कहिले सिद्धिन्छ र थन्क्याएर जाउँ टाइपको हो, त्यस्तो पनि लाग्छ कहिले कहिले।
त्यस्तो पनि लाग्छ, एकदम लागिरहेछ त, मैले भनिरहेको छु त, कहिले उम्केर जाने हो भनेर भनिरहेको छु त।
के कुरा चाहिँ तपाईँलाई अप्ठ्यारो लाग्छ खास?
मान्छेले फलो गर्छन्, प्रहरी र पुलिसले चाहिँ सुरक्षा दिन्छन् होइन,
त्यही सुरक्षा चाहिँ मन पर्दैन।
त्यो पनि मन पर्दैन, मान्छेले मन फलो गरेको पनि मन पर्दैन। बाटोमा हिँड्नै हुँदैन, सेल्फी खिच्न आइहाल्छ मान्छे। अब आर्मी र प्रहरीको सुरक्षामा डुल्नुपर्ने लाइफ पनि के लाइफ भन्ने त? खुसी साथ हिँड्न पाइँदैन त यहाँ त, होइन? अनि यस्तो लाइफ पनि लाइफ हुन्छ र? चुनावमा उठेपछि जित्ने हार्ने भन्ने कुरा त एउटा प्रक्रिया हो। जित्यो भन्दैमा धेरै 12 हात उफ्रिने, हार्यो भन्दैमा चाहिँ रुने, त्यो त चाहिँ हुँदैन।
म्याग्दीको र मुलुकको कल्याण होस्। समग्र म्याग्दी जिल्लाको तर्फबाट र जिल्ला सेवा समितिको तर्फबाट।
कल्याण गर्ने हो, मैले चाहिँ गर्छु, अरूले के गर्छन् थाहा छैन। सुन्तला पानी, सुन्तला पानी भने दुवैको ज्यान जाने नरौमयाले।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
मलाई मन्त्री हुने पनि रहर छैन, मलाई चाहिँ प्रधानमन्त्री हुने पनि रहर छैन। यदि जनताले बनायो भने हुने हो, फेरि हुने हो। अब त्यो चान्स कतिको छ होइन, लाखौँमा एक भने जस्तो होइन छ नि त वातावरण। अब जस्तो लाखौँमा पनि होइन, करोडौँमा एक जस्तो चान्स पाएर म मन्त्री भएको छु नि। म मन्त्री हुन्छु भनेर लागि परेको थिएँ त कहिले लागि परेको छैन। त्यस्तै जस्तो करोडौँमा एक भन्ने चान्स ल्याएर जनताले प्रधानमन्त्री भइदिनु पर्यो भन्यो भने हुँदैन। लाइफ भनेको चाहिँ कुन अवस्थामा एउटा राम्रो हुन्छ भने स्वतन्त्र हिसाबले कुनै चिन्ता नलिकन हिँड्नुपर्ने स्थिति सिर्जना भयो भने त्यो व्यक्तिको लाइफ चाहिँ, जीवन चाहिँ सफल भएको हुन्छ। कुनै चिजमा घेरिएर, कुनै चिजले बाँधेर, कुनै चिजको टेन्सन लिएर होइन, अनि चाहिँ अब सुरक्षाको लागि चाहिँ 10 थरीको चाहिँ गार्ड राखेर हिँड्ने, त्यो पनि लाइफ के लाइफ हो? मलाई त यो मन्त्री लाइफ त एकदमै के अरे असजिलो भएको छ। अब आर्मी र प्रहरीको सुरक्षामा डुल्नुपर्ने लाइफ पनि के लाइफ भन्ने त? खुसी साथ हिँड्न पाइँदैन त यहाँ त, होइन? अनि यस्तो लाइफ पनि लाइफ हुन्छ र? यस्तो किसिमले चाहिँ अब हिँड्नु परेको छ त। यो मन्त्रालयबाट बाहिर निस्क्यो भने फेरि मान्छेहरूले घेर्छन् त्यहाँ, होइन?
भनेपछि एकदमै तपाईँलाई एकदम गाह्रो भइरहेको छ अहिले यो चारवटा घेराभित्र बस्नलाई।
कुकुस मुकुस भएको छ,
उकुस मुकुस भएको छ। यो कहिले सिद्धिन्छ र थन्क्याएर जाउँ टाइपको हो, त्यस्तो पनि लाग्छ कहिले कहिले।
त्यस्तो पनि लाग्छ, एकदम लागिरहेछ त, मैले भनिरहेको छु त, कहिले उम्केर जाने हो भनेर भनिरहेको छु त।
जस्तो नि मन्त्री
तर यस्तो हो कि अब मेरो भनाइको कुरा के हो भने ठिकै छ, उकुस मुकुस भएर बसेर कुनै काम बन्छ भने त्यो पनि ठिकै छ कि म सहन सक्छु कि जस्तो सुकै कठिन परिस्थिति पनि, जस्तो सुकै असहज परिस्थिति पनि म सहन सक्छु, त्यसलाई चाहिँ मैले चाहिँ पार लगाउन सक्छु।
देशको लागि।
कुरा बुझ्यो नि? किनभने मैले चाहेँ भने म त निस्कन त सक्छु नि त, तर निस्किँदाखेरि असहज हुन्छ हैन?
राइट। के कुरा चाहिँ तपाईलाई अप्ठ्यारो लाग्छ खास?
मान्छेले फलो गर्छन्, प्रहरी र पुलिसले चाहिँ सुरक्षा दिन्छन्, हैन?
त्यही सुरक्षा चाहिँ मन पर्दैन।
त्यो पनि मन पर्दैन, मान्छेले फलो गरेको पनि मन पर्दैन। बाटोमा हिँड्नै हुँदैन, सेल्फी खिच्न आइहाल्छ मान्छे। अनि
अनि अझ समस्या पनि लिएर आउँछन् होला त्यही बेला, मेरो यस्तो समस्या छ भनेर पनि बाटोमा भन्छन् कि भन्दैनन्?
अनि भन्छन्, सब भन्छन् नि, किन नभन्ने, मौका पऱ्यो भने भनिहाल्छ।
त्यही भएर निस्किनै मन लाग्दैन बरु।
ननिस्किएको राम्रो नि। अब यो चुनावको के अरे परिणाम घोषणा भइसक्यो। निर्वाचन आयोगले मलाई यो प्रतिनिधि सभाको सदस्यमा जितेको भनेर प्रमाणपत्र दिइसक्यो। अब प्रतिनिधि सभाको सदस्य भइयो। यो हुँदाखेरि म चाहिँ प्रतिनिधि सभा, मलाई चाहिँ प्रतिनिधि सभाको सदस्य बनाउनको लागि र एकदमै उत्साहित भएर दिनरात खटिएर लाग्नुभएकाहरू हुनुहुन्छ यहाँ। अनि चाहिँ सबैलाई चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु। मतदान गर्ने सम्पूर्ण मतदाताहरूलाई गाउँ गाउँमा छन् जो अहिले कोही चाहिँ कता पुगिसक्यो होलान्। अब किनभने पोखरा बाहिर, काठमाडौँ बाहिरबाट पनि आएर धेरैले मतदान गरेको देखेको छु। कोही चाहिँ घर पनि पुगिसक्यो होलान्। सबैलाई चाहिँ धन्यवाद छ। र अब यो चुनावमा उठेपछि जित्ने हार्ने भन्ने कुरा त एउटा प्रक्रिया हो। जित्यो भन्दैमा धेरै बाह्र हात उफ्रिने, हार्यो भन्दैमा चाहिँ रुने, त्यो त चाहिँ हुँदैन। र म चाहिँ फेरि के छु भने जस्तो सुकै परिस्थितिमा पनि हार हुँदाखेरि पनि जित हुँदाखेरि पनि मलाई चाहिँ केही फरक पर्दैन। म चाहिँ जिते भनेर चाहिँ एकदम उफ्रिने, हारे भनेर चाहिँ अब के अरे रुने, त्यस्तो बानी छैन।
म्याग्दीको र मुलुकको कल्याण होस्। समग्र म्याग्दी जिल्लाको तर्फबाट र जिल्ला सेवा समितिको तर्फबाट
कल्याण गर्ने हो, मैले चाहिँ गर्छु, अरूले के गर्छन् थाहा छैन।
हामी पनि गर्छौँ।
होइन क्या, अरू जितेको उम्मेदवारहरूले। नमस्कार, नेपालभरिका विश्वभरिका दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहोस्, चुनावको मौन अवधिको 2 दिन, हिजो मतदान, आज चाहिँ मतगणना, यो 4 दिनसम्म सुत्दा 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 हैरान परेर चाहिँ यो दिमाग पनि लाटो भएको थियो। त्यसैले माइन्ड फ्रेस गर्नुको लागि यहाँ एउटा गीत गाएर नाच्दैछु। कसैलाई चाहिँ छेडखानी हानेको होइन, दुःख नमान्नु होला र रमाइलो गर्नु होला। ल सुन्नुहोस्, अब म गीत गाउँदैछु। एउटा मान्छेको भोटले कति फरक पर्दछ चुनावमा, एउटा मान्छेको घमण्डले कति फरक पर्दछ चुनावमा, एउटा मान्छेको तितो मुखले कति फरक पर्दछ मतदानमा, एउटा मान्छेको मिठो मुखले कति फरक पर्दछ चुनावमा। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। ल दाजुभाइ दिदीबहिनीहरू, ल माइन्ड अलिकति फ्रेस भयो, धन्यवाद छ। ल सुन्तला पानी सुन्तला पानी भने दुवैको झन्झने नरौमयाले। ल आउनु हेर्नु, सुन्तला बारी यति प्रख्यात एउटा बाँसर्ग भन्ने चाहिँ पर्वत जिल्लामा हो र यहाँ चाहिँ धेरै राम्रो राम्रो किसिमको धेरै मिठो यहाँको सुन्तला पनि एकदम प्रख्यात छ। बाँसरको सुन्तला भनेपछि पोखरा जहाँसुकै, काठमाडौँ जहाँसुकै चाहिँ राम्रोसँग बेच्छ। ल म अर्को गीत गाउँछु, अर्को गीत गाउनु पर्यो। ल रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्छ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी। ल यस्तै हो। ल रमाइलो गरेको हो, कसैले गाह्रो नमान्नु होला है। अलि धेरै हेरिदियो भने फेसबुकबाट पैसा पनि निकै झर्छ। ल पैसा पनि कमाउने, आराम पनि गर्ने। 42 दिनसम्म चुनाव प्रचार प्रसार गर्दै थाकेर चाहिँ आज रिल्याक्स गर्न आएको यतातिर। ल धन्यवाद छ सबैलाई।